माथि आइपुगेका छौँ हामी। विशेष गरेर जापानको गाउँ हो यो। अब हामी झन्डै 3 घन्टाको यो धुबी सल्लाह हो। यस्तो गाउँमा भन्नाले निकै माथि जापानको गाउँ कस्तो हुन्छ भनेर मान्नेमा तपाईँलाई यदि लाग्छ भने तपाईँ यता देख्न सक्नुहुनेछ। अनि निकै माथि हाइटमा लगभग लगभग हाम्रो 2200 मिटरको हाराहारीमा होला। डाँडाहरू तल देखिन्छन् यिनीहरू। जापानको गाउँ यो। अझ म तपाईँलाई अर्को पारीको गाउँ देखाउँदैछु है त। अलि जुम गरेर। यी डाँडा डाँडामा बस्ती छ यहाँ। अनि तल चाहिँ यो चाहिँ सिमादा भन्ने ठाउँ हो यो। यो तल समुद्रको किनारमा सिमादा भन्ने। हामी निकै माथि छौँ। यो 2 घन्टाको हाम्रो पैदल यात्रा, 3 घन्टाको पैदल यात्रा थियो। पैदल यात्रापछि आज यो विशेष गरेर टुरिस्ट एरिया हो। माथि यो रिसोर्टहरू छन् यहाँ थुप्रो, अनि गाउँ पनि छ भनौँ न। यिनीहरू लगभग लगभग रिसोर्ट टाइपको सानसाना त्यस्तो अवस्थाको स्थिति हो। अब यो नै अन्तिम डाँडा हो, यहाँभन्दा माथि अब डाँडा छैन। यसबाट हामी एकछिनमा तपाईँलाई तल सिमादा भन्ने देखिन्छ समुद्रको किनारमा, पारिपट्टिका डाँडाहरू यिनीहरू। यहाँ हामी त्यो डाँडा, ती डाँडाहरूभन्दा पनि माथि छौँ, अझै तल देखिन्छन्। यो चाहिँ धुपी सल्लाह भयो। यहाँ धुपी सल्लाह आउँछन्, जस्तै नेपालको जस्तै हरियाली, थुप्रो ठाउँहरू छन् यहाँ। सबै ठाउँमा सडक चाहिँ पुगेको छ यहाँ। अनि आजको हाम्रो 3 घन्टाको पैदल यात्रा, सिधा पहाड चढेर पैदल यात्रा गरेका थियौँ। पैदल यात्रासँगै थोरै भिडियोलाई क्लिप गरिहालौँ नि त भन्ने भएर थाकेर साह्रै थाकिएको छ, तर पनि माथि आइसकेपछि थाक पनि मर्दो रहेछ कि। तल चाहिँ समुद्री सतह त निकै तल छ, त्यहाँ देख्न सक्नुहुनेछ। भनेपछि यो यतातिर यता जान्छ बाटो एउटा। यी होमस्टे टाइपको पनि, होमस्टे नै चाहिँ होइनन्, सानसाना रिसोर्टहरू थुप्रो ठाउँहरू छ यहाँ। यो चौराहा टाइपको चारैतिर बाटो छ। यता हामी हिँडेको बाटो, यतातिर अर्को बाटो, त्यस पछाडि यतापट्टि एउटा बाटो छ अनि अर्को बाटो यतापट्टि छ। अनि यो बाटो अलि माथितिर जाँदैछ। त्यो भन्नाले डाँडा चाहिँ अब यही नै अन्तिम डाँडा हो। अब यताबाट देखाउँछु म तपाईँलाई भने यहाँनिर, तर यहाँसम्म पनि बस चाहिँ चल्छ है। फेरि एक दुईवटा दिनमा बसहरू चाहिँ चल्छ। फेरि बसको ठाउँहरू 32 नम्बरको हो यो यसमा, तर हामी चाहिँ हिँडेर आएको। अर्को बाटो छोटो भन्नाले पैदल यात्रीहरूको लागि छुट्टै बाटो छ यहाँ। टुरिस्ट एरिया भएको हुनाले आतामीको निकै माथि ठाउँ सिमादा र आतामीको माथि टुप्पो भन्छ यसलाई विशेष गरेर। त्यो ठाउँमा हामी हिँडेर आएका थियौँ आज। तिन चारजना साथीहरू लगायतको होटलको बाट मान्छेहरू पनि केही आएका थिए भने म तपाईँलाई यताबाट आतामी देखाउँछु। अब आतामी एरिया तपाईँले यहाँबाट देखाउँछु म तपाईँलाई। यी सानसाना रिसोर्टहरू हुन् यिनीहरू माथि डाँडामा। यताबाट निकै रमाइला सिनहरू देखिन्छ। तपाईँलाई आतामीको सिटी देखाउँछु अब माथिबाट। आतामी सिटी तपाईँ यताबाट हेर्न सक्नुहुनेछ भनेपछि जस्तै आतामी सिटी यहाँ छ, निकै तल देखिन्छ नि यो। यो जुम गरेर यो चाहिँ आतामी सिटी हो, थोरै देखिँदैछ। त्योभन्दा माथि यो एउटा मन्दिर छ यहाँ, यो मन्दिर देख्न सक्नुहुन्छ। यो जस्तो जस्तो लगभग लगभग हामी यो चाहिँ स्विजरल्यान्ड जस्तो एरिया हो यो। निकै रमाइलो, घुम्न लायक प्राकृतिक ठाउँ। अनि यता उतापट्टि निकै ठुला फाँटहरू जस्तो मैदानहरू छन्। त्यो मैदानहरूलाई तपाईँलाई म एकछिनपछि देखाउनेछु, तर यो भिडियोमा चाहिँ त्यो सम्भव नहोला क्यारे। अनि यस्तो ठाउँमा आएर आजको यात्रा हाम्रो यतातिर थियो। अनि यो यात्रासँगै अब जापानको भित्री भित्री ठाउँहरू तपाईँलाई एक्सप्लोर गरिरहेका छौँ। विशेष गरेर टुरिस्ट एरियालाई हामी फोकस गर्छौँ। आज यो मन्दिरकोमा पनि हामी पुगेका थियौँ। त्यहाँभन्दा माथि यो बस्तीलाई घुम्दै त्यो ठाउँबाट माथिबाट हिँड्दै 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 यो जङ्गलको बाटो पुरै हिँडेर यहाँ पैदल यात्रीहरूको लागि निकै ठुलो छ, टुरिस्टहरूको लागि र पैदल यात्रीहरूलाई। तल देखिने यो समुद्री सतह, त्योभन्दा यतापट्टि साइडको अलिक खोजमा भएको यो आतामी सिटी हो, थोरै देखिन्छ। आतामी सिटीको माथिल्लोपट्टि पनि एउटा बस्ती छ, त्यो देख्न सक्नुहुन्छ। जस्तै डाँडाहरू त नेपालको जस्तो सानसानो डाँडा, धेरै ठुलो डाँडा त होइन, सानसानो डाँडाहरू छन्। तल समुद्री सतह भइहाल्यो, पानी फेरि टापु टापु टाइपको पनि भनौँ न, तर हामी चाहिँ निकै माथि छ, 2000 मिटरको हाराहारीमा माथि हौँला। अनि त्यस्तो एरियाबाट म तपाईँलाई देखाइरहेका छौँ। अब थोरै थोरै देखाउन लागेका छौँ, बाँकी चाहिँ हामी तपाईँलाई छोटो छोटो भिडियोहरू जापानको भित्री ठाउँ, पर्यटकीय स्थलहरू ठाउँ तपाईँहरूलाई एक्सप्लोर गर्दै जाँदैछौँ। ल हवस्, अहिलेलाई है त।